छातीमा, मेरो सासमा, तिमीलाई मैले आफ्नो बनाए एउटै कारणले। क्रुसको तिम्रो त्यो प्रेमलाई मैले बुझ्नै सकिन, हो एउटै कारणले।
नेपाली क्रिस्चियन सञ्चार माध्यम र साहित्यको उत्थान हाम्रो अभियान, क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित यो हो अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा पाँचौँ भेट। र यस कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा ख्रीष्टीय अभिवादन साथै जय मसीह। आजको यस कार्यक्रमलाई सफल बनाउन र संयोजन गर्न साथ दिनुभएको छ क्रिस्चियन प्लेटफर्म टिमका साथीहरू जीएस दियाली, पूर्ण विश्व र भूपेन सेन्चुरीले। आज हामीसँग क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रममा टेलिफोन मार्फत निम्त्याएका प्रभुका दास, परमेश्वरको वचनलाई छर्ने र गोडमेल गर्ने काम गर्दै आउनुहुने, जो उहाँ अमेरिकाको ओहाइयोबाट हुनुहुन्छ, पास्टर पिटर आचार्य। उहाँलाई टेलिफोन सम्पर्कमा क्रुसको फेदमा पाँचौँ भेटमा हाम्रा साथमा आइदिनको निम्ति म प्रस्तोता कृष्ण भण्डारी काइँलो अमेरिकाको आइडाहोबाट टेलिफोन सम्पर्कमा बोलाइरहेको छु। हजुर पास्टर बाउ, कस्तो हुनुहुन्छ?
हजुर, जय मसीह, सन्चै छु। तपाईँहरू कस्तो हुनुहुन्छ?
एकदम ठिक छ, एकदम ठिक छ। क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा पाँचौँ भेटमा यहाँलाई स्वागत छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यो अवसर प्रदान गरिदिनु भएको लागि।
कार्यक्रमको प्रारम्भमै मैले तपाईँको नाम त भनिसकेँ, तर पनि क्रुसको फेदमा कार्यक्रमद्वारा हाम्रा कुराकानीलाई सुनिरहनुभएका अन्य श्रोता महानुभावहरूलाई तपाईँको छोटो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम पिटर आचार्य हो। म भुटानको सुरे भन्ने ठाउँमा जन्मिएको एक ब्राह्मण परिवारबाट हुँ। हालमा चाहिँ म सिन्सिनाटीको ओहाइयोमा प्रभुको सेवाकाई गरिरहेको छु।
पास्टर बाउ, अनि येशू ख्रीष्टलाई कसरी, कहिले, कहाँ विश्वास गर्नुभयो, बताइदिनुहोस् न।
हजुर। मैले भुटानको सिमालाखा अर्थात् छुका हाइडल प्रोजेक्ट नामक सिमालाखामा म काम गर्थेँ। अनि हामीसम्म एकजना प्रभुको सेवक हुनुहुन्थ्यो, उहाँको नाम जीएस सामुएल भनेर हुनुहुन्थ्यो। उनी नर्थ इन्डियाको मानिस हुनुहुन्थ्यो। अनि उहाँ र म एउटै कार्यालयमा काम गर्थ्यौँ। अनि त्यो अवस्थामा उहाँले मलाई प्रभुको वचनबाट सुनाउनु भयो। अनि थुप्रै प्रश्नहरू बोकेर हिँडिराखेको मानिस थिएँ म। र जब उहाँले मलाई सधैँ नै प्रभुको वचन सुनाउनुहुन्थ्यो र उहाँले प्रभुको वचन सुनाउँदाखेरि मलाई एकदम भित्रबाट विश्वास गर्न मन पर्यो र मैले 1988 सालमा, 1988मा सिमालाखामा, भुटानको सिमालाखामा प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको हुँ।
त्यसो भए पास्टर बाउ, अब ख्रीष्टलाई अपनाइसकेको पछाडिको तपाईँको आफ्नो गवाही छोटकरीमा प्रस्तुत गरिदिनुहोस् न।
मैले अघिबाटै भनिसकेँ, मैले सिमालाखामा, भुटानको सिमालाखामा 1988 सालमा प्रभुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ। तर भुटानमा अलिकति सेवाकाई गर्ने राम्रो वातावरण थिएन। बडो लुकी छुपी सेवाकाई गर्नु पर्थ्यो सिमालाखामा। अनि त्यहाँ नेपाली पनि थिएनन् विश्वासीहरू र बप्तिस्मा लिनको लागि एकदमै त्यहाँ गाह्रो भयो र पछि तल नेपालमा आएर 1991 सालमा रेभरेन्ड एनडी थुलुङ, जो दमक ज्योति चर्चको सिनियर पास्टर हुनुहुन्छ, उहाँद्वारा मैले 1991 सालमा बप्तिस्मा लिएको हुँ। तर मैले ग्रहण चाहिँ प्रभु यीशुलाई भुटानमै 1988 सालमा सिमालाखामा गरेको हो। यसरी मैले प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ, आफ्नो जीवन समर्पण गरेँ। अनि 1991 सालमा नोभेम्बर महिनामा माईखोलाको दोमुखामा मैले बप्तिस्मा लिएको हुँ। त्यस पश्चात मेरो थुप्रै चुनौतीका बावजुद मैले शरणार्थी शिविरलाई छोडेर सिक्किमतर्फ जानु पर्यो। अनि त्यहाँ रहेर मैले लामो समय प्रभुको सेवाकाई गर्ने अवसर पाएँ।
पास्टर बाबु, अनि कुनै सेवाकाईको निम्ति अन्य कुनै अरू देशहरूमा पनि जानुभयो सिक्किमदेखि बाहेक?
हजुर, म मदुराई, जुन चाहिँ इन्डियाको साउथ पर्छ, यो चेन्नाईदेखि एक दिन पर्छ ट्रेनमा जान, त्यो ठाउँमा 6 महिनाको लागि सेवाकाई गर्न गएको थिएँ। त्यहाँ बडा अचम्मको कुरो चाहिँ के हुन्थ्यो भने त्यहाँ उनीहरूको भाषामा सेवाकाई हुन्थ्यो, उनीहरूको भाषामा उनीहरूले वचनहरू प्रचार गर्ने कामहरू गर्थे। हामी मदुराईमा 6 महिना मिसन ट्रिपको सेवाकाईमा बस्यौँ। त्यहाँ एकजना भाइ बिमारी हुनुहुन्थ्यो, उहाँको किडनीको समस्या भएकोले गर्दा त्यो भाइलाई पनि हेरचाह गर्नुपर्ने, अनि साथसाथै त्यहाँ वरिपरि मदुराई जस्तो ठाउँमा पनि नेपालीहरू थुप्रै रहेछन् र हामीले त्यहाँ नेपालीहरूलाई सुसमाचार प्रचार गरेर सङ्गतिमा ल्याउने कामहरू गर्थ्यौँ। र सिक्किमबाट करिबन 5 दिनको यात्रा गरेर, ट्रेनको यात्रा गरेर मदुराईमा हामीले 6 महिना प्रभुको सेवाकाई गर्ने अवसर पायौँ। फाल्टु ठाउँमा मैले सेवाकाई गरेको चाहिँ त्यही ठाउँमा हो। त्यस पछाडि नेपालमा गरियो, सिक्किममा गरियो, त्यही नै हो हजुर।
पास्टर बाबु, फेरि पनि तपाईँलाई म अलिकति अघिकै कुरामा लगेर फेरि जोड्न खोज्दैछु। तपाईँलाई भुटानभित्रै तपाईँले येशू ख्रीष्टलाई अपनाउनु भएको रहेछ, यो कसरी चाहिँ सम्भव भयो, थोरै भनिदिनुहोस् न।
हजुर, भुटानमा चाहिँ प्रभु यीशुलाई ग्रहण गर्नु र सङ्गति गर्नु धेरै गाह्रो कुरो थियो। त्यहाँ जब म सिमालाखामा नोकरी गर्थेँ, त्यहाँ बक्खु लगाउनु पर्थ्यो, त्यहाँनिर एकदमै गाह्रो अवस्था थियो। तथापि पनि एकजना ब्रदर जीएस सामुएल भनेर हामीसँग हुनुहुन्थ्यो, उहाँको कोठामा बसेर हामीले सङ्गति गर्थ्यौँ। धेरैचोटि हामी ठुलो हल्लाको साथमा धेरै प्रार्थना गर्न पनि सक्दैनथ्यौँ, बाइबल अध्ययन गर्थ्यौँ, सङ्गति गर्थ्यौँ। धेरै साथीहरू थिए त्यहाँ, नेपाली त म मात्र थिएँ, तर अरू इन्डियन साथीहरू थिए, त्यहाँ बसेर हामी सङ्गति गर्थ्यौँ। कतिचोटि पुलिसहरूले आएर त्यहाँ सेवाकाई गर्दै गर्दाखेरि आक्रमण गरेको अवस्थाहरू पनि धेरै नै थियो। महिनामा नगरेको पनि दुईचोटि तिनचोटि जस्तो गर्थ्यो। तथापि पनि हामीले प्रभु यीशु मसीहको माया पाएकोले गर्दा, प्रेम पाएकोले गर्दा हामी सङ्गतिमा लागि नै रहन्थ्यौँ, लागि नै रहन्थ्यौँ र पनि उनीहरूले सताउने काम हामीलाई गरि नै रहन्थे। त्यस्तो थियो भुटानको सङ्गति।
तपाईँ यस्तो परिस्थितिबाट प्रभुलाई पाएर तपाईँ नेपालमा आउनुभयो अनि आफ्नो परिवार माझमा तपाईँ हुनुहुन्थ्यो। यति आनन्दको जीवन बिताउँदा बिताउँदै पनि तपाईँलाई कुन त्यस्तो परिस्थिति आयो र आफ्ना मानिसहरूबाट अलग्गिएर सिक्किम जानु पर्यो, केही भनिदिनुहोस् न।
हजुर, धन्यवाद। यो एउटा बडो चुनौतीको कुराहरू थियो मेरो जीवनमा। 1994को कुरा, जब हामी गोल्दाप शरणार्थी शिविर क्याम्पमा थियौँ। यहाँलाई एउटा स्मरण गराउन चाहन्छु, गोल्दाप शरणार्थी शिविर चाहिँ यस्तो शिविर हो जहाँ चाहिँ अलिकति हाम्रो क्षेत्री बाहुनको समाज अलिक बेसी समाज थियो। मेरो परिवारबाट मैले प्रभुलाई ग्रहण गरे पश्चात कुनै पनि कुरामा रोकावट थिएन, कुनै पनि बाधाहरू थिएन। उहाँहरूले स्वीकार्नुहुन्थ्यो, एउटा छोरा हो, जे होस् धर्ममा लागे तापनि केही छैन भनेर उहाँहरूले स्वीकार्नुहुन्थ्यो। तर गोल्दापमा थुप्रै ब्राह्मण परिवारहरू भएकोले गर्दा उहाँहरूको कारणले मेरो आमा बाबा भाइ सम्पूर्ण परिवारलाई धेरै सताउने काम, टर्चर्स गर्ने कामहरू गर्थे। आज नै निकाल, भोलि नै निकाल भन्ने कुराहरू गर्थे। अनि तथापि पनि मेरो आमा बाबाले लु त निस्केर जानुपर्छ, त छुट्टै डेरा लिएर बस, छुट्टै भित्ता लिएर बस भन्ने कुरा कहिले पनि गर्नु भएन। उहाँहरूलाई थुप्रै सतावटहरू हुन्थ्यो। उहाँहरू मैले कतिचोटि रोएको देखेको छु, कतिचोटि मानिसहरूले भन्दै गरेको मैले सुनेको छु। अनि अन्तमा गएर हामीले यसरी आमा र बाबालाई, परिवारलाई दुःख दिनु हुँदैन, हामीले प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ। प्रभुलाई ग्रहण गर्नु भनेको धर्म परिवर्तन गर्नु होइन, तर मरेपछि स्वर्ग, हाम्रो आत्मालाई स्वर्गमा सुरक्षित हुनु हो। प्रभु यीशु बाटो हुनुहुन्छ। त्यस कारणले गर्दा हामी सम्पूर्ण परिवार चाहिँ अब यहाँबाट कहीँ जाउँ भनेर हामीले बाटोहरू खोजिरहेका थियौँ, प्रार्थना गरिरहेका थियौँ। अनि अन्तमा हामीले सिक्किम जाने बाटोहरू भेटायौँ। सिक्किमको एउटा जाने अवसरहरू हामीलाई मिल्यो। अनि त्यहाँबाट हामी सिक्किममा गएर बस्न थाल्यौँ। अनि त्यहाँको बसाइ बडो लामो अवधि थियो, त्यहाँ प्रभुको सेवा गर्ने अवसर मिल्यो। तथापि पनि यता गोल्दापमा आमा र बाबा परिवारसम्म सम्बन्ध भइराखेको थियो, गफहरू हुन्थ्यो। हामी कोही बेला आउँथ्यौँ अनि कोही बेला बाबा आमाहरू माथि आउनुहुन्थ्यो। यस्तो क्रम भइबस्यो। तर पनि गोल्दापमा अलिकति ब्राह्मण समाजहरू बेसी भएकोले गर्दा आमाहरूलाई जब हामी त्यहाँ जान्थ्यौँ सताउने कामहरू भइरहेको हुन्थ्यो। यसरी चाहिँ मैले आफ्नो परिवार छोडेर सिक्किममा गएर बस्नुपर्ने अवस्था आएको थियो।
पास्टर बाबु, सिक्किममा रहँदा प्रभुको सेवकाई कस्तो थियो नि? त्यहाँ त डुक्पा जातिहरू धेरै छन् भन्ने सुनिन्छ। त्यहाँका मानिसहरूले प्रभु येशू ख्रीष्टलाई कुन दृष्टिकोणले हेर्छन्, केही बताइदिनुहोस् न।
सिक्किम यस्तो एउटा राष्ट्र हो जसलाई हिमाली राज्य भनेर भनिन्छ। सिक्किम एभरग्रिन स्टेट पनि भनिन्छ। सिक्किममा प्रभुको सेवाकाई गर्नको लागि धेरै स्वतन्त्रता छ। सबैभन्दा पहिला त परमेश्वरको ठुलो हात सिक्किममा रहेको कारणले गर्दा सिक्किममा थुप्रै मानिसहरूले प्रभुको लागि हात खोल्ने मण्डलीहरू छन् त्यहाँ। त्यस कारणले गर्दा त्यहाँ विशेष गरेर लेप्चा जातिहरू छन्, भोटिया जातिहरू छन्, अनि अरू सबै जातिहरू छन्। एकदमै लेप्चा जातिहरू चाहिँ सोझो जाति भनेर चिनिन्छ। उहाँहरूले प्रभु यीशुलाई सशक्त रूपमा ग्रहण गरेका छन्। यसै हेर्नु हो भने लेप्चा जातिहरू अलिक बेसी छन् सिक्किममा विश्वासीहरू। अरू जाति पनि छन्, तर लेप्चा जातिहरू सिधा जाति भएकोले गर्दा उनीहरूद्वारा परमेश्वरले ठुलो काम सिक्किमको विभिन्न क्षेत्रहरूमा गर्नुभएको छ। सुसमाचारको लागि हामीले गाउँ गाउँमा गएर प्रचार गर्दा मानिसहरूले राम्ररी सुन्ने गर्छन्। अनि सिक्किममा प्रत्येक गाउँहरूमा, प्रत्येक सानो सानो गाउँहरूमा चर्चहरू छन्, चर्च निर्माणहरू भएको छ। त्यहाँ धेरै राम्रो छ, सेवाकाई गर्ने बाटोहरू राम्ररी खुलेको छ। अनि अहिले चाहिँ सिक्किम एउटा मिसनरी सेन्डिङ चर्चेसहरू भएर चाहिँ सिक्किम अहिले एकदमै प्रभुको काम गर्ने राज्य भइराखेको छ।
भनेपछि सिक्किम राज्यमा प्रभु येशू ख्रीष्टको सेवकाई घर घरमा भन्दा पनि भवनहरूमा हुन्छन् जस्तो मलाई लाग्यो। के भवनहरू प्रशस्त मात्रामा निर्माण भएका छन् सिक्किममा?
हजुर, चर्च भवनहरू प्रशस्त मात्रामा निर्माण भएका छन्। चर्चहरूले विशेष गरेर सिक्किममा ठुला ठुला चर्चहरूले अनुदानहरू दिने गर्छन् मण्डली बनाउनुको लागि। अनि त्यहाँ मिसनहरू छ, मिसनको माध्यमबाट त्यहाँनिर काम हुन्छ प्रभुको काम। अनि मिसनको माध्यमहरूबाट ठुला ठुला कामहरू भएका छन्। चर्चहरूले अनुदानहरू दिने गर्छन्। सानो सानो चर्च भए पनि त्यहाँका चर्चहरूले दिन सिकेका छन्।
प्रभुलाई दिँदाखेरि हाम्रो जीवनमा आशिष हुन्छ भन्ने कुराहरूलाई आत्मसात गरेर उनीहरूले दशवंश भेटीदेखि लिएर फाल्टु अरू पैसाहरू पनि गोजीबाट निकालेर दिने कामहरू गर्छन्। अनि त्यसै कारणले होला सिक्किमको सानो सानो मण्डली पनि आशिषित मण्डली छ, ठुलो ठुलो भवनहरू निर्माण भएको छ त्यहाँ। सिक्किमको मण्डलीले दिन जानेको कारणले गर्दा त्यहाँ ठुला ठुला भवनहरू निर्माण भएका छन् अनि जहाँनिर मानिसहरूले बसेर प्रभुको सेवाकाई खुल्ला रूपमा गरिराखेका छन्।
पास्टर बाबु, सिक्किममा कति वर्ष कसरी कुन रूपमा सेवाकाई गर्नुभयो?
म सिक्किममा 1994 सालमा गोल्दा शरणार्थी शिविरबाट गएको हुँ। जतिखेर मेरो छोरा विशाल केवल 4 महिनाको थियो। अनि हामी सिक्किममा लगभग 17 वर्ष जति बस्यौँ र सिक्किममा 17 वर्ष रहँदाखेरि मेरो सेवाकाईको सुरुवात National Missionary Society of India भन्छ, जो चाहिँ चेन्नाईमा उसको हेडक्वार्टर छ, उसको माध्यमबाट मैले सेवाकाई सुरु गरेँ। त्यस पश्चात सिक्किममा एउटा हिमाली जातिको उत्थानको लागि मण्डलीले मिलेर चर्चहरू निर्माण गर्नुपर्छ, प्रत्येक चर्चहरू चाहिँ मिसनरी सेन्डिङ चर्च हुनुपर्छ भनेर एउटा मिसन सुरु भयो, जुन मिसन चाहिँ फिकाई भनेर फर्स्ट इभान्जेलिकल चर्च भनेर एउटा मिसन सुरु भयो, जसको निर्देशक चाहिँ दया रत्न प्रधान हुनुहुन्छ, डाइरेक्टर चाहिँ। उहाँद्वारा सिक्किममा, दार्जिलिङमा, कालिम्पोङमा, आसाममा, नेपालमा ठुलो कामहरू अहिले भइराखेको छ। जब त्यो मिसनले भिजन बोकेर सेवाकाई सुरु गर्यो अनि हामी पनि त्यो मिसनसँगै सम्मिलित भएर लामो समय करिबन करिबन 10 वर्ष जति सिक्किममा सेवाकाई गऱ्यौँ। मिसन हिमालय भनेर उहाँलाई चिनिन्छ। अनि यसरी सिक्किमको ठाउँमा हामीले सेवाकाई गऱ्यौँ। करिबन करिबन 12 वर्ष जति मिसनमा रहेर हामीले सेवाकाई गऱ्यौँ। विभिन्न ठाउँहरूमा जाने, चर्चहरू निर्माण गर्ने, अनि यसरी हामीले सिक्किममा रहेर सेवाकाईहरू गऱ्यौँ।
पास्टर बाबु, अनि पास्टरीय सेवाकाई गर्दै गरेको चाहिँ कति वर्ष भयो नि?
हजुर, मेरो सेवाकाई जब मैले सिक्किममा प्रवेश पाएँ तत्पश्चात मिसनरीको रूपमा केही लामो समय हामीले सेवाकाई गऱ्यौँ। अनि तत्पश्चात हामीले पास्टरी सेवाकाई गऱ्यौँ। लगभग 11 वर्ष जति भयो सेवाकाई सुरु गरेको, पास्टरिया सेवाकाई सुरु गरेको। हामीले यसरी सिक्किममा मात्रै होइन तर नेपालको शिविरमा नरहेर नेपालको बुटाबाडी भन्ने ठाउँमा पनि हामीले सेवाकाई गऱ्यौँ। त्यो चर्चसँग मिलेर जब त्यो सङ्गति चर्च सुरु भएको थियो हामीले 9 घरबाट सुरु गरेका थियौँ। अनि करिबन 2 वर्ष हामीले त्यहाँ सेवाकाई गऱ्यौँ र छोड्ने बेलामा, यता अमेरिका आउने बेलामा चाहिँ लगभग लगभग हामीसँग 35 घर जति थियो र अहिले त्यो मण्डली बढेर 45 घर जति भएको छ। एकदमै राम्रो सेवाकाई भइरहेको छ। सिक्किमको ठाउँदेखि लिएर नेपाल हुँदै विभिन्न ठाउँहरूमा हामीले सेवाकाई गर्दै आयौँ र करिबन पास्टरी सेवाकाई गरेको 11 वर्ष जति भयो।
पास्टर बाबु, हिन्दू साम्राज्य भएको भारतको मुलुक सिक्किममा रहँदा तपाईँ एक भुटानी अनि फेरि नेपाली इसाई भएको कारणले त्यहाँ कस्तो माया अथवा व्यवहार पाउनुभयो?
सिक्किममा मैले अघि नै पनि भनिहालेँ, सिक्किममा सर्वप्रथम त त्यहाँको मण्डलीहरू राम्रो भएकोले गर्दा, त्यहाँको व्यक्तिहरू धेरै प्रार्थना गर्ने मण्डली भएकोले गर्दा, विभिन्न भाषा बोल्ने किन नहोस्, विभिन्न जात जातिका मानिस किन नहोस्, तर इसाईहरूलाई हेरिने दृष्टिकोण सिक्किममा एकदमै राम्रो छ। किनभने उहाँहरूलाई के कुरो थाहा छ भने इसाईहरू प्रार्थना गर्ने जातिहरू हो। यिनीहरूले प्रार्थना गर्दाखेरि रोगीहरू जाति हुन्छ। यिनीहरूले प्रार्थना गर्दा उब्जनी लगाएको बालीहरू पनि नष्ट भएको छ भने उनीहरूले भूमिको लागि प्रार्थना गर्दा पनि भूमिले प्रशस्त उन्नति दिन्छ, गाईबस्तुको लागि प्रार्थना गर्दा उन्नति हुन्छ भन्ने कुराहरू सिक्किम राज्यका प्रत्येक मानिसहरूलाई थाहा भएको कारणले गर्दा इसाईहरूलाई त्यहाँ गरिने व्यवहार एकदमै राम्रो व्यवहार छ। उनीहरूले राम्रो व्यवहार गर्ने गर्छन्, किनभने उनीहरूलाई थाहा छ कि इसाईहरूले विश्वास गरेको परमेश्वर चाहिँ साँचो परमेश्वर हो, अनि उनीहरूको प्रार्थना चाहिँ सत्य छ भन्ने कुराहरू त्यहाँको मानिसहरूलाई थाहा भएको कारणले गर्दा त्यहाँ इसाईहरूलाई हेरिने व्यवहार एकदमै राम्रो छ।
धन्यवाद। अब हामी सिक्किमबाट फर्किन्छौँ। पास्टर बाबु, सिक्किमबाट आफ्नो घर परिवार फर्किँदाको क्षण स्मरण गर्नुपर्दा कस्तो स्मरण आउँछ, हामीलाई बताइदिनुहोस् न।
घर फर्किँदा जुन समयमा म घर फर्केँ, यो 2009को कुरा हो। म घर फर्किँदा मेरो घरमा मेरो आमा र बहिनी कान्छी थिइन्। यति साह्रो रमाहटको दिन थियो त्यो, यति साह्रो आनन्दको दिन थियो। जब म 1994 सालमा मैले शिविर छोड्दाखेरि बडो दुःखले शिविर छोडेको थिएँ, तर जब म फर्केँ त्यतिखेर एकदमै आनन्दको दिन थियो। सर्वप्रथम त त्यो दिन स्ट्राइक रहेछ, अनि हामी चाहिँ रिक्सामा आउनु पर्ने बाध्य भयो। अनि रिक्सामा हामी आयौँ। तर शिविरमा आउँदाखेरि सबैभन्दा पहिला आमाले एकदमै र आमाले र कान्छी बहिनीले राम्रोसँगले स्वागत गरे। अनि वरिपरिका इष्टमित्रहरू, जो इष्टमित्रहरूले 1994 सालमा अलि विरोध गरेको जस्तो गर्ने व्यक्तिहरूले पनि हामीलाई स्वागत गरे। उनीहरू भेट्न आइरहे। हप्ता दिन जति नै हाम्रो भेटको कार्यक्रम एकदमै बढिरह्यो। अनि कति मित्रहरूले त यसो पनि भनिराखेका थिए, हामीले केही वर्ष अगाडि तपाईँलाई अवहेलित गरेछौँ, हाम्रो गल्ती रहेछ, हामीलाई त्यो सबै कुराको लागि भुलिदिनु होला भन्ने खालको कुराहरू उहाँहरूले गरे। अनि मैले भने, होइन, मलाई त त्यो कुरो याद छैन त, मैले त ती कुराहरू त बिर्सिसकेको रहेछु, तपाईँले सम्झाउनु भयो भन्ने कुराहरू गर्दा उहाँहरू खुसी हुनुभयो, अङ्कमाल गर्नुभयो। अनि सबैभन्दा अचम्मको कुरो चाहिँ के भयो भने, जब म 2009मा शिविरमा प्रवेश गरेँ, त्यतिखेर त इसाईहरूलाई कुनै पनि व्यक्तिहरूले विरोध गर्दैनन् रहेछन्। इसाईहरूले त खुलाम शिविरमा प्रचार गर्न थालेको रहेछ। गाउँ गाउँमा त्यहाँ घर घरमा इसाईहरूको गीतहरू बज्दो रहेछ। घर घरमा घर घरका मानिसहरूले प्रभुलाई विश्वास गर्न थालेछन्। त्यहाँ त इसाई विरोध गर्ने मानिसहरू थिएछन्, तर पनि उनीहरूले सत्य कुरा बुझे कि यीशु प्रभु नै सत्य बाटो हुनुहुन्छ भन्ने कुराहरू बुझेपछि त्यहाँ देखियो। अनि एकदमै एकदमै बडो राम्रोसँगले धुमधामसँगले त्यहाँनिर स्वागत भएको थियो।
भुटानदेखि प्रभुलाई पाएर नेपाल हुँदै सिक्किम गएर लामो सेवाकाई गरेर फेरि आफ्नो ठाउँमा फर्केर रमाइलो मान्दै अहिले तपाईँ अमेरिकामा हुनुहुन्छ। अमेरिका कहिले, कसरी र कुन स्टेटमा आइपुग्नु भयो भनिदिनुहोस्।
हजुर, धन्यवाद। हामी चाहिँ 2011को नोभेम्बर महिनामा, नोभेम्बरको 3 तारिक वासिङटन, सियाटलको वासिङटनमा हामी आएका हौँ। अनि त्यहाँ सियाटलमा हामी आएर करिबन 1 वर्ष 2 वर्ष जति हामी त्यहाँ रह्यौँ। त्यस पछाडि मेरो आमा बाबाहरू, मेरो सम्पूर्ण परिवारहरू चाहिँ जर्जियामा हुनुहुन्थ्यो र मैले सियाटललाई छोडेर जर्जिया आमा बाबाहरू भएको ठाउँमा आएँ र आमा बाबाहरू भएको ठाउँमा 1 वर्ष जति बसेपछि त्यहाँ हाम्रो मण्डली थियो। हामीले प्रार्थना गरेर प्रार्थनाको सहित हामीले यहाँ सिन्सिनाटीमा प्रभुको सेवाकाई गर्ने भनेर हामी सिन्सिनाटीमा सरेका छौँ। अमेरिकामा आएर म 3वटा स्टेट घुमिसकेँ र अहिले चाहिँ सिन्सिनाटी, ओहायोको सिन्सिनाटीमा प्रभुको सेवाकाई गरिरहेको छु।
असल कुरो गर्नुभयो। पास्टर बाबु, एकछिन छोटो साङ्गीतिक विश्रामतिर लागौँ है त।
हुन्छ हजुर।
श्रोताहरू, अमेरिकाको ओहायोबाट पास्टर पिटर आचार्यसँगको यो रमाइलो कुराकानीलाई निरन्तरता दिने नै छौँ, तर अहिलेलाई छोटो साङ्गीतिक विश्राम अथवा भनौँ बाइबलका 66वटा पुस्तकलाई समेटेर बनाइएको गीतलाई पास्टर डेभिड जेम्स र सुजाता भण्डारीले संयुक्त स्वरमा गाउनु भएको छ भने तबलामा सूर्य भण्डारी र गिटारमा इसाक सार्कीले साथ दिनुभएको छ। र अहिलेलाई भने पुरानो नियमबाट सुनेर हामी अगाडि बढ्छौँ है त।
Hallelujah, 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 hallelujah. उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रूथ, पहिलो शमूएल, दोस्रो शमूएल, पहिलो राजा, दोस्रो राजा, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रूथ, पहिलो शमूएल, दोस्रो शमूएल, पहिलो राजा, दोस्रो राजा। पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेम्याह, एस्तेर, अय्यूब, भजन सङ्ग्रह, हितोपदेश। पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेम्याह, एस्तेर, अय्यूब, भजन सङ्ग्रह, हितोपदेश। उपदेशक, श्रेष्ठ गीत, यशैया, यिर्मयाह, विलाप, हिजकिएल, दानिएल, होशे, योएल, आमोस, ओबद्याह। उपदेशक, श्रेष्ठ गीत, यशैया, यिर्मयाह, विलाप, हिजकिएल, दानिएल, होशे, योएल, आमोस, ओबद्याह। योना, मीका, नहूम, हबक्कूक, सपन्याह, हाग्गै, जकरियाह, मलाकी, मलाकी। योना, मीका, नहूम, हबक्कूक, सपन्याह, हाग्गै, जकरियाह, मलाकी, मलाकी।
साङ्गीतिक विश्रामपछि यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा पाँचौँ भेटमा अमेरिकाको ओहायोबाट पास्टर पिटर आचार्यसँगको टेलिफोन सम्पर्कमा हामी माझमा हुनुहुन्छ। पास्टर बाउ, अलिकति बाइबलभित्रबाट एक दुईवटा प्रश्न गर्न मन लागेको छ। त्यो के भने, मानिस नयाँ भई जन्मनुपर्छ अनि मात्र बाँचिन्छ भन्ने गरिन्छ। अब यो नयाँ भई जन्मनु पर्ने र बाँच्न सकिन्छ भन्ने कुरालाई स्पष्ट पारिदिनुहोस् न।
यो नयाँ गरी जन्मिनुपर्छ भन्ने शब्द बाइबलमा चलाइएको छ थुप्रै ठाउँमा। तीमध्ये यूहन्ना 3 अध्यायमा नयाँ गरी जन्मिनुपर्छ भन्ने शब्दहरूलाई प्रयोग गरिएको छ। वास्तवमा नयाँ गरी जन्मिनुपर्छ भनेको चाहिँ कतिचोटि बुझ्दाखेरि सुन्दाखेरि यसलाई हामीले अप्ठ्यारो सुन्छौँ, तर नयाँ गरी जन्मिनु भनेको सबै भन्ने शब्द चाहिँ के हो भने पहिलोचोटि मानिस आमाको गर्भबाट जन्मन्छ, त्यो पहिलो जन्म हो। अनि अब नयाँ गरी जन्मनु भनेको चाहिँ एउटा मानिसले, एउटा व्यक्तिले प्रभु यीशु ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर जीवनमा ग्रहण गर्नु, अर्थात् प्रभु यीशुलाई व्यक्तिगत रूपमा ग्रहण गर्नु र पानीको बप्तिस्मा लिनु चाहिँ नयाँ जन्म हो। त्यसलाई नयाँ जन्म भनिन्छ। यदि कुनै मानिसले प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छ, जीवन समर्पण गर्छ र बप्तिस्मा लिन्छ भने त्यो नयाँ जन्म हो। उसले प्रभु यीशु मसीहमा नयाँ जन्म पाएको हुन्छ र ऊ सधैँ प्रभुको राज्यमा मरेपछि उसको आत्मा सधैँ परमेश्वरको राज्यमा प्रवेश पाउँछ। यो बाइबलीय सत्य हो। संसारको इतिहासले पनि यो सत्यलाई ग्रहण गर्दछ। संसारको इतिहासले पनि यो सत्य कुरालाई स्वीकारेको छ। यस कारणले गर्दा मानिस आमाको गर्भबाट जन्मन्छ, तर दोस्रो जन्म अर्थात् नयाँ जन्म चाहिँ प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर व्यक्तिगत रूपमा ग्रहण गर्नु र आफ्नो जीवन समर्पण गर्नु र पानीको बप्तिस्मा लिनु चाहिँ नयाँ जन्म हो।
पास्टर बाबु, अब नयाँ भई जन्मेपछि अनन्त जीवन प्राप्त गर्छ अनि त्यो मरिहाल्यो भने पनि जीवित रहन्छ, पुनरुत्थान हुन्छ जस्ता कुराहरू धेरै सुनिन्छन्। तपाईँले पनि त्यसै कुरालाई जोड दिँदै हुनुहुन्छ। कसरी यी कुराहरू हुन सक्छन्, प्रस्ट्याइदिनुहोस् न।
हजुर, यो पुनरुत्थान शब्द अङ्ग्रेजीमा रिजरेक्सन भन्ने शब्द चलाएको छ। बाइबलमा यसरी लेखेको छ, यूहन्ना रचित सुसमाचार 11 अध्यायको 25 पदमा यसरी भन्दछ, यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन, विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, औ बाँच्ने र मलाई विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। यहाँनिर प्रभु यीशु मसीहले पुनरुत्थानको कुराहरू गर्नुभयो। अर्थात् पुनरुत्थान भनेको चाहिँ के हो भन्दा सजिलो भाषामा मरेकोहरूबाट बौरी उठ्नु, मरेकोहरूबाट बौरी उठ्नुलाई पुनरुत्थान भन्ने शब्द चलाइएको छ। वास्तवमा प्रभु यीशु मसीह मरेकोबाट तेस्रो दिनमा बौरी उठ्नुभयो। हामीले बाइबलमा यशैयाको किताबलाई यदि हेऱ्यौँ भने त्यहाँ 750 वर्ष अगाडि भविष्यवाणी भएको थियो कि प्रभु यीशु मसीह यो संसारमा आउनुहुनेछ अनि उहाँलाई मानिसहरूले मार्नेछन्, तर तेस्रो दिनमा उहाँ बौरी उठ्नुहुनेछ भनेर 750 वर्ष अगाडि भविष्यवाणी भएको कुराहरू चाहिँ प्रभु यीशु मसीहको जीवनमा 750 वर्ष पछाडि आएर पुरा भएको छ। प्रभु यीशु मसीहलाई संसारको मानिसहरूले क्रुसमा झुन्डाए, उहाँ मर्नुभयो अनि बाइबलले बताउँछ उहाँ मरेकोबाट तेस्रो दिनमा बौरी उठ्नुभयो, रिजरेक्सन हुनुभयो। अनि बाइबलले भन्छ पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, औ बाँच्ने र मलाई विश्वास गर्नेको साथमा भनेको छ। बाँच्ने र मलाई विश्वास गर्ने फेरि कहिले पनि मर्दैन। जसले प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ उसको शरीर अवश्य नै मर्छ, तर उसको आत्मा कहिले पनि मर्दैन। उसको आत्मा सधैँ परमेश्वरको राज्यमा प्रवेश पाउँछ। यो बाइबलीय सत्य र संसारको यदि इतिहासलाई हामीले हेर्नु हो भने प्रभु यीशु मसीह मरेकोबाट बौरी उठेको छ भनेर संसारको इतिहास हेरी पुनरुत्थान र जीवन म नै हुँ भन्ने कुरालाई संसारको अरबौं मानिसहरूले जान्नु र बुझ्नु नितान्त आवश्यकता छ र उहाँलाई छ। किनभने संसारको सुरुवातदेखि अहिलेसम्मको इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई मरेकोबाट बौरी उठ्ने, मरेकोबाट पुनरुत्थान हुने व्यक्ति चाहिँ केवल यीशु प्रभु मात्र हुनुहुन्छ। अनि प्रभु यीशुलाई विश्वास गर्ने मानिसहरू चाहिँ सधैँ परमेश्वरको राज्यमा पुनरुत्थान हुन्छन्, उहाँसँग मिलन हुन्छ, उहाँसँगको भेट हुन्छ भनेर बाइबलले बताउँछ। यस कारणले गर्दा पुनरुत्थान चाहिँ केवल प्रभु यीशु मसीह मात्र हुनुभएको छ भन्ने कुराहरू बाइबलले प्रमाण गरेको छ।
पास्टर बाउ, बाइबलका 66वटा पुस्तकलाई समेटेर बनाएको अघि गाइएको रल अंशलाई पुरा सुन्नेछौँ है त।
हवस्।
श्रोताहरू, अमेरिकाको ओहायोबाट पास्टर पिटर आचार्यसँगको यो रमाइलो कुराकानीलाई निरन्तरता दिने नै छौँ, तर अहिलेलाई छोटो साङ्गीतिक विश्राम अथवा भनौँ बाइबलका 66वटा पुस्तकलाई समेटेर बनाइएको गीतको अघिको रहल अंशलाई नयाँ नियमबाट हामी अगाडि बढ्छौँ है त।
मत्ती, मर्कुस, लूका, यूहन्ना, प्रेरित, रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती। मत्ती, मर्कुस, लूका, यूहन्ना, प्रेरित, रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती। एफिसी, फिलिप्पी, कलस्सी, पहिलो थिस्सलोनिकी, दोस्रो थिस्सलोनिकी, पहिलो तिमोथी, दोस्रो तिमोथी। एफिसी, फिलिप्पी, कलस्सी, पहिलो थिस्सलोनिकी, दोस्रो थिस्सलोनिकी, पहिलो तिमोथी, दोस्रो तिमोथी। तीतस, फिलेमोन, हिब्रू, याकूब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहूदा प्रकाश। तीतस, फिलेमोन, हिब्रू, याकूब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहूदा प्रकाश।
साङ्गीतिक विश्रामपछि यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा पाँचौँ भेटमा अमेरिकाको ओहायोबाट पास्टर पिटर आचार्यसँगको टेलिफोन सम्पर्कमा हामी माझमा हुनुहुन्छ। पास्टर बाउ, अब फेरि अलिकति व्यक्तिगत कुराकानीमा छलफल गरौँ जस्तो लाग्यो। आचार्य परिवारका दाजुभाइ दिदीबहिनीहरू मध्येबाट प्रभुमा तपाईँ र तपाईँको परिवार मात्र प्रभुमा आउनुभएको छ अरे, यस्तो सुन्नमा आएको छ। के यो सत्य हो? त्यसो भए यस्तो अवस्थामा व्यवहारिक कुरा गर्नुपर्दा कसरी चल्दैछ भन्न मिल्छ भने अलिकति भनिदिनुहोस् न।
मेरो परिवारमा, आचार्य परिवारमा वास्तवमा सत्य हो, मैले मात्रै ग्रहण गरेको छ प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर। म र मेरो परिवारले, मैले, मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी। तर अर्को एउटा खुसीको कुरो मेरो लागि के छ भने मेरो दिदी हुनुहुन्छ, माइली दिदी, उहाँले पनि प्रभुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छिन् र उनी भुटानमा सेवाकाई गरिरहेकी छिन्, सङ्गति गरिरहेकी छिन्।
पास्टर बाउ, एउटा परिवारमा दुई तीन प्रकारका भएर रहनलाई तपाईँ कसरी हेर्नुहुन्छ, केही बताइदिनुहोस् न।
वास्तवमा यो अमिल्दो कुरा हो, हामी सबैलाई थाहा छ। विभिन्न धर्ममा भएर बस्नु वास्तविक राम्रो कुरो एकदमै होइन। म के चाहन्छु भने सबै परिवार एकैपट्टि भएर बसेको नै म चाहन्छु। त्यसमा पनि यदि प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर सबैले ग्रहण गर्नु हो र विश्वास गर्नु हो भने सबैभन्दा आनन्दको कुरो हुनेछ। किनभने बाइबलले बताउँछ, यदि कुनै मानिसले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छ भने उसको आत्मा सुरक्षा छ भनेर बाइबलले बताउँछ। त्यस कारणले गर्दा सबै परिवार एकपट्टि भएर त्यसमा पनि प्रभु यीशुलाई ग्रहण गर्नु चाहिँ हो भने म मात्रै होइन, तर स्वर्गमा हुनुहुने स्वर्गीय पिता प्रभु यीशु मसीह पनि धेरै खुसी हुनुहुने थियो।
पास्टर बाबु, अब कार्यक्रमको अन्तिम भागतिर हामी आइसकेका छौँ र छोटो समयभित्रमा यस कार्यक्रमद्वारा खास गरी आफ्ना आफन्तहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने यो छोटो समय तपाईँलाई छुट्याइएको छ।
धन्यवाद। वास्तवमा म मेरो आफन्तहरू सबैलाई, जसले मलाई चिन्नुहुन्छ, मेरो आफन्त परिवारहरूलाई म के सन्देश दिन चाहन्छु भने, मैले र मेरो परिवारले प्रभु यीशुलाई ग्रहण गरेको हो। यो कुनै धर्म परिवर्तन गरेको होइन, तर मैले बाटो, सत्य र जीवन दिने यीशुलाई म र मेरो परिवारले ग्रहण गरेको हो। प्रभु यीशुलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु होइन, मन परिवर्तन गर्नु हो, नयाँ व्यक्ति बन्नु हो। त्यस कारणले गर्दा मेरो यहाँहरू सबैलाई, मेरो आफन्त परिवारलाई मेरो एउटा प्रार्थना छ, मेरो सल्लाह छ, मेरो विनम्रपूर्ण आग्रह छ, यदि तपाईँ र मैले प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ भने एकदमै आनन्द छ। बाइबलमा प्रेरित कर्म एक्ट्स च्याप्टर 4:12, प्रेरित कर्म 4:12 यसरी बताइएको छ, स्वर्गीय मुनि र पृथ्वीमाथि अर्को नाउँ छैन जुन नाउँले हामी मुक्ति पाउन सक्छौँ भनेर बाइबलले बताउँछ। यदि तपाईँ र मैले मुक्ति पाउनु हो, शान्ति पाउनु हो, आनन्द पाउनु हो, मोक्ष प्राप्त गर्नु हो भने मरेपछि यदि हामी स्वर्ग जानु हो र हाम्रो आत्मालाई सुरक्षित राख्नु भने प्रभु यीशु मात्र त्यो सत्य बाटो हुनुहुन्छ। प्रभु यीशुलाई विश्वास गर्नु भनेको मैले अघि नै पनि भने, धर्म परिवर्तन गर्नु होइन, मन परिवर्तन गर्नु हो। प्रभु यीशुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, प्रभुले यो कुरो भन्नुभएको छ। त्यस कारणले गर्दा मेरो आफन्त सम्पूर्ण परिवारलाई म यो भन्न चाहन्छु कि मैले कुनै धर्म परिवर्तन गरेको होइन, तर बाटो, सत्य र जीवन दिने यीशुलाई ग्रहण गरेको हुँ। उहाँद्वारा मात्रै मानिसहरू स्वर्ग जान सकिन्छ। यदि संसारमा हाम्रो भेट भएन भने पनि हाम्रो भेट स्वर्गमा निश्चित रूपमा हुने नै छ। त्यस कारणले गर्दा प्रभु यीशुमा आउनको लागि यहाँहरू सबैलाई म विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब जाँदा जाँदै अन्त्यमा देश तथा विदेशमा छरिएर बस्नुभएका नेपाली विश्वासीहरूलाई यस कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर, यहाँलाई धन्यवाद। प्रभुमा प्रिय विश्वासीहरू, संसारमा रहेर सेवाका गर्ने प्रभुका दासहरू, प्रभुका दासिनीहरू, सम्पूर्ण मण्डली परिवारहरू, तपाईँ जुनै डिनोमिनेसनमा हुनुहुन्छ, जो हुनुहुन्छ, तपाईँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन अनि जय मसीह भन्न चाहन्छु। र वास्तवमा म तपाईँलाई एउटा के भन्न चाहन्छु भने यो कार्यक्रमको माध्यमबाट बाइबलले मत्ती 28 अध्यायको 18-19 पदमा हामी पढ्यौँ भने त्यहाँ महान आज्ञा दिएको छ, सारा संसारमा जाऊ अनि ख्रिस्ट यीशुको सुसमाचार प्रचार गर भनेर बाइबलले बताउँछ। त प्रिय विश्वासीहरू, यहाँहरूसम्म म के आग्रह गर्न चाहन्छु भने हामी अब यो 21औं शताब्दीमा हामी तयारी हौँ। प्रभु यीशु मसीह चाँडै आउँदै हुनुहुन्छ, उहाँको आगमन धेरै नजिक छ। त्यस कारणले गर्दा हाम्रो छर छिमेकी, हाम्रो गाउँ टोल, हाम्रो सम्पूर्ण मानिसहरूलाई अब हामी प्रभु यीशु मसीहको प्रचार गर्नको लागि हामी तयारी भयौँ। हामी प्रचार गर्नुभन्दा पनि हाम्रो जीवन उनीहरूको अगाडि हामी देखाउँ। जब हाम्रो जीवन हामी उनीहरूको अगाडि देखाउँछौँ, उनीहरूले प्रभुलाई तपाईँ र मेरो जीवनबाट चिन्नेछन्। मानिसहरूले प्रभु यीशु मसीहलाई देखेको छैन प्रिय मण्डलीहरू, तर उहाँहरूले तपाईँ र म विश्वासीलाई देखेको छ। हामीद्वारा, तपाईँ र मद्वारा मानिसहरूलाई प्रभु यीशु मसीहको चरित्र हामी देखाउँ। मत्ती 5 अध्यायको 13, 14, 15 पद अनुसार प्रभु यीशु मसीह हाम्रो जीवनबाट झल्किउन् मानिसको अगाडि, अनि मानिसहरूले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर निश्चित रूपमा ग्रहण गर्नेछन्। प्रभुको दास पावलले पहिलो कोरिन्थी 9 अध्यायमा, 9 अध्यायको 17 पदमा यसरी बताएका छन्। प्रभुको दास पावल 9 अध्यायको 17 पदमा यसरी बताएका छन्। म 16 पददेखि पढ्न चाहन्छु। किनभने यदि मैले सुसमाचार सुनाइन भने त मलाई घमण्ड गर्नुपर्ने केही कारण छैन, किनकि मलाई करै लागेको छ, किनकि सुसमाचार सुनाइन भने त मलाई धिक्कार छ। राजी खुसीले म यो काम गर्दछु भने मलाई इनाम छ। मेरो प्रियहरू, बाइबलले यो कुरोहरू बताउँछ कि राजी खुसी साथ यदि म सुसमाचार सुनाउँछु भने मलाई इनाम छ। यदि प्रिय प्रभुका दासहरू, प्रभुका मण्डलीहरू, तपाईँ र म इनाम थाप्नको लागि हामी तयारी छौँ भने, हामी इनाम थाप्न चाहन्छौँ भने हामी प्रभु यीशु मसीहलाई अगाडि सारौँ। उहाँको सुसमाचार प्रचारको लागि हामी अघि बढौँ। हामी एकै मनको भएर, एउटै विचार बोकेर प्रभु यीशु मसीहको कार्यको लागि हामी अघि बढौँ। त्यसो गर्दाखेरि प्रभु यीशु मसीहले एक दिन संसारका अरबौँ मानिसको अगाडि तपाईँ र मलाई इनाम दिनुहुनेछ। संसारका हरेक मानिसहरूले त्यो इनाम देख्नेछन्। तपाईँ र मलाई प्रभु यीशु मसीहले राखिदिनु भएको त्यो इनाम तपाईँ र मैले अवश्य नै प्राप्त गर्नेछौँ। यस कारणले गर्दा हामी प्रभुको लागि हाम्रो जीवन समर्पण जसरी गऱ्यौँ, त्यसरी नै हामी सुसमाचारको लागि अब हामी हाम्रो कदमहरू बढाउँ। विशेष गरेर संयुक्त राज्य अमेरिकामा हुने मण्डलीका लागि म एउटा सन्देश दिन चाहन्छु। हामीसँग प्रशस्त छ अहिले, अब हामी छर्ने कामहरू गरौँ। प्रभुले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। एउटै मनको भएर राजी खुसी साथ हामी यो काम गर्नको लागि अघि बढौँ अनि मानिसहरूलाई प्रभु यीशु मसीहको सत्य कुराहरू बताउन हामी कहिले पनि पछि नहटौँ। तपाईँ स्कुल जाने नानीहरूलाई म भन्न चाहन्छु, तपाईँको छेउको मित्रले प्रभु यीशु मसीहको सन्देश नपाएर उनी मरेपछि कहाँ जान्छन् उनलाई निश्चित छैन। तपाईँसँग त त्यो निश्चित छ। तपाईँसँग त बाटो, सत्य र जीवन दिने प्रभु यीशु मसीहको सन्देश छ। यस कारणले गर्दा तयार हुनुहोस्, तयार हुनुहोस्। प्रभु यीशु मसीहलाई हामी उचालौँ। प्रभु यीशु मसीहलाई हामी एक एकले अब प्रचार गरौँ, ताकि मानिसहरू प्रभु यीशु मसीहको राज्यमा आउन सकुन् र प्रभु यीशु मसीहको त्यो सबै कुराहरूबाट परमेश्वरको महिमा आओस्। म यहाँहरूलाई यही सन्देश दिन चाहन्छु कि अब चाहिँ तपाईँ र म मिलेर प्रभु यीशु मसीहलाई उचाल्ने काम गरौँ अनि प्रभु यीशु मसीहले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुनेछ। धन्यवाद।
पास्टर बाबु, तपाईँले हामीमाझ आफ्नो विचार राख्नको निम्ति कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिउन्। विशेष गरेर क्रिस्चियन प्लेटफर्मका सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद। तपाईँहरूले यो अवसर मलाई आजको दिन प्रदान गरिदिनु भयो र यो बोल्ने अवसर दिनुभएको लागि सम्पूर्ण क्रिस्चियन टिमका मित्रहरूलाई धेरै धेरै धन्यवाद। साथै क्रिस्चियन टिमले जुन कार्यक्रम गरिराखेको छ क्रिस्चियन प्लेटफर्मको माध्यमबाट, एकदमै राम्रो कार्यक्रम छ। देश विदेशमा छरिएर बसेका मण्डलीहरूले यो कार्यक्रमद्वारा थुप्रै कुराहरू सुन्ने अवसर पाइराखेका छन् र यहाँहरूको जुन चाहिँ न्युज पेपर छ, त्यसले थुप्रै कामहरू गरिराखेको छ। र यसै रेडियो कार्यक्रमबाट म सम्पूर्ण विश्वासीहरूलाई के पनि सन्देश दिन चाहन्छु भने, तपाईँहरूको चर्चको केही सूचना छ, तपाईँको चर्चको केही विशेष कार्यक्रमहरू छ र केही भन्नु छ भने तपाईँले क्रिस्चियन प्लेटफर्मलाई तपाईँले खबर दिनुहोला। यहाँहरूले तपाईँहरूको कार्यक्रमलाई बिना शुल्क प्रचार गर्ने कामहरू अवश्य नै गरिदिनुहुनेछ। हवस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिउन्।
जय मसीह।
जय मसीह हजुर।
आजका अतिथि पास्टर पिटर आचार्यसँग भएको टेलिफोनद्वारा गरिएको अन्तर्वार्ताबाट हामी पक्कै पनि आशिषित भएका छौँ। उहाँले आफ्नो समय हामी माझ दिनुभएकोमा धेरै धेरै धन्यवाद। उहाँमाथि परमेश्वरको आशिष सदा बनिरहोस्। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा पाँचौँ भेट एउटा छुट्टै कार्यक्रम सुन्दै हुनुहुन्थ्यो र आजलाई बिदा लिँदै हामी तपाईँहरूमाझ फेरि पनि आउने नै छौँ। यस कार्यक्रममा बाइबलमा आधारित लेख रचनाहरू साथै विशिष्ट व्यक्तिबाटको भनाइ र प्रत्यक्ष वा फोन मार्फत अन्तर्वार्ता जस्ता विषयवस्तु यहाँहरूमाझ पस्कनेछौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया हाम्रा बारेमा आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भएमा mychristianplatform@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। साथै हाम्रा बारेमा अझै धेरै थाहा पाउन चाहनुहुन्छ भने फेसबुकमा क्रिस्चियन प्लेटफर्म टाइप गरी भेट्टाउन सक्नुहुनेछ अनि हाम्रो वेबसाइट www.christianplatform.org लगइन गरेर पनि भेटाउन सक्नुहुनेछ। साथै यदि तपाईँ पनि आफूले पाएको आशिषलाई बाँड्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 12083530821 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आगामी छैटौँ भेटमा भेट हुने बाचाका साथ कार्यक्रमबाट क्रिस्चियन प्लेटफर्मका साथीहरू जीएस दियाली, पूर्ण विश्व, भूपेन सेन्चुरी र साथमा म प्रस्तोता कृष्ण भण्डारी काइँलो एउटा गीत पस्केर बिदा लिन चाहन्छौँ। तपाईँको जीवन आशिषमय बनोस्। धन्यवाद। जय मसीह।
प्रभु बाटो देखाउनु